सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले चाहिँ एकदम मर्यादित हिसाबले आफ्नो चाहिँ खेल प्रस्तुति गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड चाहिँ यो एउटा खेल मात्रै, यो चाहिँ तपाईँहरूको भविष्यसँग जोडिएको खेल भएको हुनाले हामी चाहिँ यो नगर स्तरीय रनिङ सिल्डमा खेलाडीहरू उत्पादन गरेर यहाँबाट जिल्ला प्रदेश हुँदै केन्द्रसम्म जाने भएकाले म निर्णायक मण्डलज्यूहरूलाई पनि आफ्नो निर्णायक भूमिका एकदम निष्पक्ष रूपले तपाईँहरूले चाहिँ गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। र प्रशिक्षकज्यूहरूले पनि आफ्नो खेलको सेड्युल अनुसार समयमै चाहिँ आफ्ना खेलहरू सम्पन्न गर्नुहुनेछ र एकदम मर्यादित भएर खेल चाहिँ कुनै किसिमको तलमाथि हुन नदिई समयमा सम्पन्न गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र तपाईँहरू प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरू आफ्नो कार्य व्यस्तताका बावजुद पनि हाम्रो न्युतोलाई स्वीकार गरी यस कार्यक्रममा पाल्नु भएकोमा सम्पूर्ण अतिथिज्यूहरूलाई म कृष्णपुर नगरपालिकाको तर्फबाट, वडा नम्बर 7 को तर्फबाट र यहाँका हाम्रा सबै 7 नम्बरवासी दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट एकदम हृदयदेखि स्वागत गर्न चाहन्छु। हाम्रा सामाजिक विकास मन्त्रीज्यूलाई म सानो ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो यो कञ्चन माविको चाहिँ सबै कुरा लगभग ठिकै अवस्थामा अहिलेसम्म लागिरहेको छ र यसमा हाम्रो घेरबार पर्खालको चाहिँ अधुरो समय अधुरो चाहिँ भएको छ। घेरबार पर्खालको लागि मान्य मन्त्रीज्यूले चाहिँ आफ्नो चाहिँ ध्यानमा राखेर आगामी दिनमा चाहिँ यस विद्यालयलाई चाहिँ घेरबार पर्खालको लागि चाहिँ बजेट विनियोजन गर्नुहुनेछ र हामीले पनि नगरपालिकाले पनि वडाले पनि सक्दो सहयोग गरिराखेका छौँ। अर्को हामी यस विद्यालयलाई हामी चाहिँ नगरस्तरीय नै आवासीय विद्यालयको रूपमा चाहिँ अगाडि बढाइराखेका छौँ। नगरपालिकाले वडाले गर्ने सहयोगमा हामी एकदम लागिराखेका छौँ र यस विद्यालयलाई यस नगरपालिकाकै चाहिँ नमुना विद्यालय बनाउनमा मान्य मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छौँ र यस विद्यालयलाई हामी चाहिँ आवासीय विद्यालयको रूपमा चाहिँ अगाडि बढाइराखेका छौँ। यसमा मान्य मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छौँ। र यस राजनीतिक फिल्डमा उपस्थित आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म चाहिँ वडा नम्बर 7 को तर्फबाट, कृष्णपुर नगरपालिकाको तर्फबाट स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
राष्ट्रिय गान प्रस्तुतिको लागि राष्ट्रिय मावि कल्याणपुर एवं कञ्चन मावि शान्तिपुरका